जिल्ला विकास समिति बाराको स्थानीय स्तरको सडक पुल कार्यक्रम अनुसार तियर खोलाको पुल निर्माणको लागि मोना विनोद शाह निर्माण सेवा जेभी कलैयाले लागत एस्टिमेट अनुसार 1,43,83,733 रुपैयाँमा पुल निर्माण गर्नको लागि ठेक्का पाएको हो। आर्थिक वर्ष 2067-68 मा निर्माण सुरु भएको पुल यसै आर्थिक वर्षमा सञ्चालनमा ल्याउने जीविस बाराको लक्ष्य छ। करैया, हरैया, प्रसौना गाविसका स्थानीय बासिन्दाहरू पुल नहुँदा खोला तरेर बाराका विभिन्न शहर बजारमा पुग्ने गर्छन्। तर अब उनीहरूले यस्ता बाधा व्यवधान झेल्नु नपर्ने जीविस बाराको विश्वास छ। बाराका स्थानीय विकास अधिकारी कृष्ण प्रसाद चापागाईका अनुसार पुल बनेपछि कोल्बी नगरपालिकाको कोल्बी बजार आवत जावत गर्न हरैया, करैया, प्रसौना गाविसका स्थानीय बासिन्दालाई सहयोग पुग्नेछ।
यसै आर्थिक वर्षमा हामीले कार्य प्रारम्भ गरेर यसै आर्थिक वर्षमा सक्ने लक्ष्य राखेका छौँ। यसको चाहिँ कुल लागत चाहिँ 1,43,83,732 रुपियाँ छ र हामीले चाहिँ तदारुकताका साथ काम गराएर यसै आर्थिक वर्षमा यो काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। तियर नदीमा बन्न लागेको यसले चाहिँ नवनिर्मित कोल्बी नगरपालिका र यतापट्टिको हरैया करैयादेखि गाविसपछि करिब करिब 5 नम्बर क्षेत्रको ठुलो जनसङ्ख्यालाई चाहिँ आवत जावतमा सजिलो पुर्याउँछ।
तियर खोलाको कारण कोल्बी लगायत चन्द्रनिगाहपुर, जनकपुर समेतको आवत जावतमा कष्ट सहनु परेको करैयाका स्थानीयवासी मेनुका राईगाईको गुनासो छ।
पुलको निर्माण भयो हैन। अब बर्खा लाग्दैछ आजभन्दा भोलिभन्दा चाँडोभन्दा चाँडो यो जीविसले चाहिँ यो पुल निर्माण गरिदिएर भोलि हामीलाई आवतजावतमा सुविधा होस्। यहाँ कतिपय त बर्खामा अब डुबेर मान्छे मरिरहेका छन् पुलको आवश्यक परेको हुनाले। अब यो पुल चाहिँ पुरा भइदिएर हामीले यहाँदेखि कोल्फी यो हाम्रो हरैया करैया सेरुवा यता बोधवनको बाटो यो पुल राम्रो भयो भने चाहिँ हामीलाई जे होस् कोल्फीदेखि उता जनकपुरसम्म बाटो हाम्रो यो कृषि बाटो हो र आवजावत यहाँका बासिन्दाहरूलाई कृषकहरूलाई धेरै सुविधा हुन्थ्यो, सुविधा पाउँथे।
पुल निर्माण भएको प्राविधिक मूल्याङ्कन अनुसार ठेकेदार कम्पनीले 78,07,289 रुपैयाँ भुक्तानी समेत लिइसकेको जीविस बाराले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट मुकेश यादवको रिपोर्ट।